प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई ख्रीष्टीय अभिवादन, जय मसीह। तपाईँहरू धेरै हँसिलो देखिराख्नु भएको छ। धन्यवाद सञ्चालिका ज्यूलाई। अनि विशेष हामी आज फिलिपीको पुस्तकमा छौँ। फिलिपी पुस्तकमा हामीले अस्ति नै पृष्ठभूमिहरू हेरिसकेका छौँ। त्यसपछि हामीले त्यहाँको सुरुवात भइसकेको छ एक अध्यायको, अनि हामी त्यसलाई नै फेरि निरन्तरता दिनेछौँ। र हाम्रो जवानहरू सबै तल झरेछन् क्या हो, फुटबल खेल्न गइसकेछ क्या यति छिटो? धेरै जसो नरहेछ क्या यहाँ। मलाई माइक चाहिएको थियो कि, त्यो भएर वायरलेस माइक भएदेखि हुन्थ्यो भनेर। ओके, एक सर्टमा होइन ठ्याक्कै आवाज आयो। ओके, दिदीबहिनीहरूदेखि र दाजुभाइदेखि म हजुरलाई अनुरोध गरेँ पढ्नको लागि। पहिला दाजुभाइहरूदेखि पढौँ। दाजुभाइहरूलाई चाहिँ 12देखि 20सम्म र दिदीबहिनीहरूले 21देखि चाहिँ 30 पदसम्म पढौँ। ल, दाजुभाइहरूमा कसलाई एकदम पढौँ पढौँ भएको छ? ल, अलिक चर्को स्वरले, नअट्किकन।
भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। यहाँसम्म कि महलका सारा गराता र सबै बाँकीका पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। धेरै जसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएको छ र परमेश्वरको वचन बिना डर बोल्नलाई झन् अटिलो भएको छ। कसै कसैलाई साँच्चै डाहा र सेकीले, तर अरूहरूले सद्भावले ख्रीष्टलाई प्रचार गर्दछन्। सुसमाचारको सुरक्षाको निम्ति म यहाँ छु भनी जानेहरूले यो काम प्रेमले गर्दछन्। तर सेकी गर्नेहरूले चाहिँ मलाई कैदमा कष्ट थपिदिने विचार गरेर शुद्ध मनले होइन, तर स्वार्थको भावनाले ख्रीष्टको प्रचार गर्दछ। जे होस्, मूल कुरा यही हो, हर किसिमले, चाहे बहानामा चाहे सत्यमा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। हो, म रमाउँछु, किनकि म जान्दछु कि तिमीहरूको प्रार्थना र येशू ख्रीष्ट आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनुहुन्छ। मेरो उत्कट प्रतीक्षा र आशा यही हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट महिमित सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् चाहे जीवनद्वारा।
किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ। तर पनि मैले कुन चाहिँ चुन्नुपर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। तर शरीरमा रहन तिमीहरूको खातिर झन् आवश्यक छ। यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। यस हेतुले कि म फेरि तिमीहरू कहाँ आउँदा मेरो खातिर तिमीहरूलाई ख्रीष्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्। केवल तिमीहरूका जीवनको चाल ख्रीष्टका सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखौँ, चाहे अनुपस्थिति रहोस्, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ। तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, र उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भनी अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ।
आमेन, आमेन।
साँच्चै नै यो धेरै अर्थपूर्ण सन्देश चाहिँ यहाँ छ र आज धेरै कुरा डक्ट्रिनल कुराहरू, धेरै सैद्धान्तिक कुराहरू भन्दा पनि व्यवहारिक कुराहरू छ जहाँ चाहिँ पावलले गर्न चाहेको छ तर गर्न नसकेको अवस्थाहरू छन्। जब आफूले आँटेको कुरा भनेको कुरा भने जस्तो हुँदैन, त्यो बेलामा मान्छेलाई पीडा हुन्छ, दुःख अप्ठ्यारो परिस्थितिहरू हुन्छ। किनभने मान्छेले लक्ष्य लिएको हुन्छ, म यति वर्षमा यो गर्छु, म यो ठाउँमा जान्छु, त्यहाँ गएपछि म यो यो गर्छु भन्ने योजना बनाएको हुन्छ। तर त्यसको विपरीत कुराहरू चाहिँ पावलको जीवनमा आइपरेको कुरा हामी यहाँ पाउँदछौँ। उनी वास्तवमा त्यहाँ सुसमाचारको लागि विशेष इच्छाएका थिए, किनभने पावल चाहिँ एउटा रोमी नागरिक पनि थिए। अनि उनको इच्छा चाहिँ रोममा भएका मानिसहरूलाई सुसमाचार प्रचार गर्नु, आफ्नो मान्छेहरूलाई प्रेम गर्न चाहन्थे, उनी सुसमाचार दिन चाहन्थे, तर आफ्नै मान्छेहरूले लगेर के गरेको छ, जेलखानमा हालेको छ। अनि यी यस्तो निराशा अवस्थामा पनि उनले यहाँ दुईपल्टसम्म 18 र 19 पदमा के भनेको छ, रमाउँदछु भनेछ, हैन, रमाउँछु भन्ने शब्द चलाएको छ। अनि यी कस्तो अवस्था होला कि उनले यस्तो परिस्थितिहरू उहाँ जेलमा लगेर कोचिएको छ। अनि जेल पनि अहिलेको जस्तो अवस्थाहरू छैन। अहिले एकछिनमा तपाईँलाई म फोटो पनि देखाउँछु, तर सायद पछाडिबाट त्यति देख्न गाह्रो होला। अनि ती अवस्थाहरू चाहिँ राम्रो थिएन। जुन जेलखान अहिलेको जुन अवस्था छ नि, अहिलेको र त्यो समयको धेरै आकाश पातालको फरक छ। किनभने अहिले ह्युमन राइट्स भन्ने छ, मानव अधिकारले गर्दाखेरि कतिपल्ट मानिसहरूलाई त्यो निरङ्कुशताको कुराहरूलाई पनि अलिकति उनीहरूलाई बचावको कुराहरू चाहिँ गर्छ, जबकि पावलको समयमा चाहिँ थिएन। अनि उनलाई गाह्रो थियो, उठेर दिसा पिसाब गर्न जानलाई नि सकस थियो, एकदमै गाह्रो ठाउँहरूमा चाहिँ उनी बन्दी बनाएर राखिएको अवस्थाहरू थियो। र आज विशेष गरेर हामीले फिलिप्पी 1:12-30 हेर्नेछौँ। अनि 1-11 पदसम्म चाहिँ हाम्रो एल्डर दाइले चाहिँ गएको हप्ता पृष्ठभूमि र साथसाथै त्यसको विषयमा चाहिँ बताइसक्नु भएको छ र मैले फेरि त्यही कुराहरू चाहिँ त्यति दोहोऱ्याउँदिनँ। र आजको वचनको शीर्षक चाहिँ विशेष छ, हाम्रो जीवनको चाल ख्रीष्टको सुसमाचार योग्य हुनुपर्छ। फेरि एकपल्ट दोहोऱ्याएँ, हाम्रो जीवनको चाल ख्रीष्टको सुसमाचार योग्य हुनुपर्छ। अब सरल रूपमा सजिलो छ भन्न पर्दाखेरि हाम्रो जीवनको चाल भनेर भन्न सकिन्छ। हाम्रो जीवनको चाल त्यहाँ लामो छ। हाम्रो जीवनको चाल सुसमाचार योग्य कसरी बनाउने वा यो भनेको चाहिँ के हो त, हामीले किन हाम्रो जीवनको चाल चाहिँ सुसमाचार योग्य बनाउनु पर्छ त भन्ने विषयमा चाहिँ मैले धेरै कुरा होइन, तर तीनवटा मुख्य कुरालाई चाहिँ लिएर यही वचनको कुराहरूलाई चाहिँ म समेटेर तपाईँलाई प्रदान गर्ने प्रयास गर्नेछु। विशेष गरेर हामी सबैले सुसमाचार सुनेका छौँ, त्यही भएर यहाँ हामी छौँ, नत्र भने पुस्तो पुस्तादेखि हामी क्रिस्चियन भएर आएकाहरू प्रायः यहाँ छैनौँ है। दुई पुस्ता तिन पुस्ताको क्रिस्चियन भएर आएकाहरू हामी खासै छैनौँ यहाँ है। सुसमाचारमा त्यो शक्ति छ जुन शक्ति चाहिँ हामीले यो बत्तीमा जोडिएको जुन तार छ त्यो तारमा नेगेटिभ र पोजिटिभ हुन्छ। अनि नेगेटिभ तारमा तपाईँले छुनुभयो भने करेन्ट लाग्दैन, तर जसै तपाईँले पोजिटिभ तारमा करेन्ट फ्लो भइरहेछ भने तपाईँलाई करेन्ट लाग्छ। त्यस्तै सुसमाचारमा त्यो शक्ति छ जसले चाहिँ हाम्रो जीवनमा प्रभाव पार्ने गर्दछ। अनि हाम्रो चालदेखि नै त्यो कुराहरू चाहिँ देखिन्छ। मेरो छोरी एरिका धेरै जसो उसले ब्याग बोकिराखेको हुन्छ, अनि तपाईँले त्यो ब्याग खोताल्नु भयो भने कतिपल्ट तपाईँले बाइबल भेट्नुहुन्छ, अनि त्यहाँ कतिपल्ट ट्र्याक्स पनि भेट्नुहुन्छ। अनि एक दिन मैले सोधेँ, नानी तिमीले ट्र्याक्स चाहिँ किन बोक्नु पर्यो, बाइबल आवश्यकता छैन, तिमी पढ्ने पनि त्यति आउँदैन, अनि त्यो ट्र्याक्स चाहिँ के गर्न बोकेको भनेर सोद्धाखेरि उनले भन्थ्यो, मैले पनि सुसमाचार सुनाउनु परेन भनेर उसले भन्थ्यो है, मलाई भनेको थियो। अनि तपाईँ अहिले पनि खोताल्नुहुन्छ नि, धेरैचोटि भेट्नुहुन्छ। अनि यो कुरा चाहिँ हामीदेखि सिक्छ है, बच्चाहरूले हामीदेखि सिक्छ। हाम्रो जीवनको चाल ढङ्गको कुराहरू चाहिँ हाम्रो बालबालिकाहरूले सिक्छ, अगुवादेखि चेलाहरूले सिक्छ। अनि यहीँ सिक्ने कुरा पनि पावलको जीवनदेखि चेलाहरूले सिकेको कुरा पाउँदछौँ। अनि हाम्रो लागि थाहा हुनुपर्ने विशेष कुरा भनेको सुसमाचार चाहिँ के हो? धेरैपल्ट हामीले सुसमाचार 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 भनेर भन्छौँ, तर सुसमाचारमा वास्तवमा के हो? हामीले सुपुत्र भन्छौँ, सुपुत्री भन्छौँ। भन्नु खोजेको के? असल वा धेरै राम्रो छोरो, धेरै राम्रो छोरी भन्नु खोजेको हैन, धेरै राम्रो छोरा अथवा छोरी भन्न खोजेको। कुसमाचार भनेको चाहिँ के हो? कुसमाचार भनेको जो असल छैन, जो राम्रो छैन, हैन? अनि हामीले सुसमाचार के हो भन्ने कुरा चाहिँ मैले मेरो आफ्नो धेरै कुराहरू व्याख्या विश्लेषण गर्नुभन्दा नि पावलले कोरिन्थीको पुस्तकमा बताएको छ 15 अध्यायको 1-5। ल माइक जोसँग छ यसो सर्लक्क पढ्न सक्नुहुन्छ। पढ्नुभयो? पहिलो कोरिन्थी 15 को 1-5। पावलले के भन्छन् त सुसमाचारको विषयमा?
भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ। यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ, यदि त्यसमा तिमी अटल रह्यौ भने, नत्र त तिमीहरूले व्यर्थमा विश्वास गर्यौ। किनभने मैले जे पाएँ त्यसैले सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो।
आमेन। अब मैले धेरै कुरा बताइराख्न आवश्यकता छ जस्तो लाग्दैन। पवित्र धर्मशास्त्र अनुसार के रहेछ? ख्रीष्ट हाम्रो निम्ति 3 पद अनुसार के गर्नुभयो रहेछ? निम्ति मर्नुभयो। 4 पदले के भन्छ? उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ चाहिँ के हुनुभयो? पुनर्जीवित पारिनुभयो। उहाँ कैफासका अनि 12 जनाका देखा पर्नुभयो। र यहाँनिर अझ तलतिर पढ्न जानुभयो, एकै समयमा यहाँ भनेको छ 500 भन्दा बेसी भाइहरूले येशूलाई देखे। पावलको बन्दी घरमा बसेको अवस्थाहरूको बारेमा हेर्ने भने तपाईँलाई अलिकति त्यहाँ त्यति राम्रोसँग देखिँदैन, तर यस्तै यस्तै प्रकारको एउटा रूपरेखा मात्रै हामीले देख्न सक्छौँ। उसको हात खुट्टाहरूमा हैन ठिङ्गुरा लाउने भन्ने कुराहरू छ। अहिले पनि कति ठाउँहरूमा चाहिँ फलामहरू लागेको कुरा चाहिँ तपाईँले अलिक पुरानो लेजेन्डको फिल्महरूलाई हेर्नुहुन्छ भने, लेजेन्डरी फिल्महरू हेर्नुहुन्छ भने त्यसमा देख्नुहुन्छ। यहाँ उनलाई यी अवस्थाहरूको कुराहरू चाहिँ हामी पाउँदछौँ। र यहाँनिर हामीले यो पुस्तकको बारेमा भन्दै पर्दाखेरि तिनवटा कुराहरू विशेष पाउँछौँ। एउटा चाहिँ पीडामा पनि आनन्दको कुरा हैन, दोस्रो चाहिँ ख्रीष्टको नम्रताको विषयमा पाउँछौँ, अनि तेस्रो कुरा चाहिँ यहाँ हामीले लक्ष्यतिर अगाडि बढ्नु भन्ने कुरा चाहिँ पावलले यो पुस्तकमा भनेको छ, फिलिप्पी 3:13-14 पदहरूमा। मैले यसलाई विशेष यहाँ फिलिपीको बारेमा चाहिँ तिनवटा यो जुन विषयहरू छ त्यो कुरा चाहिँ के छ भने हाम्रो जीवनमा आइपर्ने कष्टहरूमा हामी खुसी हुने कुरा, के अरे कष्टको बिचमा नि आनन्द हुने कुराको विषयमा, त्यसपछि नम्रताको विषयमा, त्यसपछि दुःख कष्टको बेला, दुःखको बेलामा के हुने रे खुसी हुने, फोटोमा देख्नुभयो। तेस्रो नम्रताको कुरा, दोस्रो चाहिँ नम्रताको कुरा, तेस्रो चाहिँ त्यहाँनिर हामी पाउँदछौँ लक्ष्यतिर अगाडि बढ्नु, फिनिसिङ लाइनतिर। हामी दिनदिनै परमेश्वरको नजिक जाने दिनहरू पुरिरहेका छौँ। जति दिन हामी बित्दै जाँदैछ हामी झन् परमेश्वरको नजिक जाने दिनहरूतिर छौँ, अगाडि लम्किरहेका छौँ।
र हाम्रो जीवन चाहिँ यदि ख्रीष्टको सुसमाचार योग्यको जीवन जिउने हो भने हामीले यहाँ गर्नुपर्ने मुख्य कुरा चाहिँ के छ भने सुसमाचारको कामलाई चाहिँ अगाडि बढाउनु पर्छ, जुन चाहिँ 12 देखि 20 पदहरूमा हामी पाउँदछौँ। सुसमाचारको कामलाई अगाडि बढाउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। यहाँनिर हामीले हेर्छौँ भने यहाँ अगुवा को हुनुहुन्छ? फिलिप्पी पुस्तकमा अगुवा को हुनुहुन्छ? कैदमा को पर्नु भएको छ? मलाई उता कलेजमा प्रेजेन्टेसन गर्नुपर्ने थियो धेरै वर्ष अगाडि, जब म नागाल्यान्डदेखि भर्खर आएको थिएँ। मेरो प्रोनाउन्सिएसन चाहिँ एकदमै बिग्रेको थियो, त्यो बेला नेपाली उच्चारणहरू राम्रो हुन्थेन। अनि मलाई प्रेजेन्टेसन गर्न लाउनु भएको थियो कैदीहरूको बिचमा सुसमाचार कसरी प्रचार गर्ने। मैले 10 मिनट समथिङको मलाई समय दिएको थियो। अनि मैले त्यो प्रेजेन्टेसन गरिसकेपछि साथीकोमा आएर थ्याच्च बसेको, साथीले मलाई सोध्छ त्यो केटी भनेको चाहिँ को हो भनेर सोधेँ क्या मलाई। अनि मैले भनेको चाहिँ कैदी हो, तर उहाँले सुन्नुभएको चाहिँ केटी केटी सुनेछ। अनि कैदी भनेको मैले, तर केटी भनेर चाहिँ उहाँले सुन्नुभएछ। अनि अहिले पनि कतिपल्ट त्यो कुराहरू चाहिँ आइरहेको छ कि है, टेस्ट गर्नु होला। केटी भनेको होइन है, कैदी भनेको। कैदी जीवन यहाँ एउटा अगुवाको भूमिका कसले खेलिरहेको छ? यहाँ पावल छ। उसको इच्छा चाहिँ पावल चाहिँ त्यहाँ गएर आफ्ना मानिसहरूलाई सुसमाचार सुनाउने लक्ष्य हुँदा हुँदा पनि उनी चाहिँ के भएको छ, जेलखानमा जानु परेको छ। अनि पावल चाहिँ त्यहाँ एउटा बलिदानी सेवकाई गरिरहेको कुरा हुँदा हुँदा पनि उनलाई चाहिँ पक्रेर जेलखानमा राखिदिएको छ। अनि यो जेलखानमा राखिदिए फेरि चाहिँ हामीले 14 पदमा पाउन सक्छौँ, उनीहरू त डराएर लुकेर बस्नु पर्ने हो है, डराएर लुकेर बस्नु पर्ने हो, तर उनीहरू झन आँटिलो भएका छन्। 14 पदले त्यो कुरा बताउँछ, बिना डर उनीहरू बोल्ने भएका छन्, झन् आँटिलो भएका छन्। सङ्कष्टको बिचमा अप्ठ्यारो परेको छ, आफ्नो लिडरलाई लगेर चाहिँ जेलखानमा राखिदिएको छ। त्यो अवस्थामा चाहिँ अब उनीहरू अप्ठ्यारो पारेर डराएर लुक्नु पर्ने हो होइन, तर उनीहरू त्यो गरेको छैनन्। झन् उनीहरू चाहिँ के भन्छ, आँटिलो भएर बोलेको कुराहरू चाहिँ हामी पाउँछौँ। अनि बोलेको चाहिँ के त, आफ्नो कुरा राखेको छ होइन, सुसमाचारको कुरालाई अगाडि बढाइरहेको छ, जुन कुराले गर्दाखेरि चाहिँ त्यहाँनिर उनले के भनेको छ, म रमाउँछु है। उनले भनेको छ म रमाउँछु। त्यहाँनिर मान्छेहरू अरू पनि छ जो चाहिँ डाहा र सेखीमा चाहिँ उनलाई चाहिँ अझै दुःख थपियोस् भनेर चाहिँ त्यहाँनिर सुसमाचार प्रचार गरेको जस्तो भान गरेका छन्। तर पनि त्यो डाहा सेकीमा गरे तापनि पावलले के भन्छन्, जेसुकै भए तापनि ख्रीष्टको नाम चाहिँ प्रचारिएको छ, यो नै सबैभन्दा ठुलो कुरा हो मेरो लागि भनेर चाहिँ पावलले बताउँछ। यदि हामी सुसमाचार कामलाई अगाडि बढाउँछौँ भने हामीले सुसमाचारको सुरक्षा गर्न पनि जान्नुपर्छ। कतिपल्ट हामीलाई सुसमाचार सुनेर कतिपल्ट हामीले विश्वास गरेको भन्छ नि त, अनि त्यो बेलामा चाहिँ तिमीले के विश्वास गर्यो भनेर धेरैपल्ट प्रश्नहरू गर्छन् होइन। विश्वास त गरे, म क्रिस्चियन हो भनेर भन्छ, तर त्यसको प्रतिरक्षा कसरी गर्ने? तपाईँको विश्वासलाई कसरी प्रतिरक्षा गर्नुहुन्छ? सुसमाचारको सुरक्षा गर्ने काम चाहिँ यहाँनिर 16 पदमा हामी पाउँदछौँ है। यहाँनिर सुसमाचारको सुरक्षाको निम्ति म यहाँ छु भनी जान्नेहरूले यी काम प्रेमले गर्दछ भनेर पावलले भन्दछ है। सुसमाचारको सुरक्षाको लागि चाहिँ उनी कैदमा परेको कुरा चाहिँ हामी पाउँदछौँ। अनि सुसमाचार जब हामीले सुन्यौँ, त्यसपछि प्रभुलाई विश्वास गऱ्यौँ, त्यसपछि हामीले ग्रहण बप्तिस्मा ल्यायौँ, अनि हामी प्रभुलाई निरन्तर पछ्याउने कुराहरू चाहिँ भयो। यी गर्दै गर्दाखेरि कतिपल्ट हामीले प्रश्न त गर्छ नि त, तिमीले किन विश्वास गर्यौ होइन, त्यसको प्रतिरक्षा तपाईँले कसरी गर्नुहुन्छ? के पावलले जस्तै तपाईँ र मैले जोखिम लिन तयार छौँ सुसमाचारको खातिर भन्ने कुरा हामीले विचार गर्नुपर्छ। यहाँनिर 18 देखि 19 पदहरूमा हामीले हेऱ्यौँ भने के पाउँछ भने सुसमाचारले चाहिँ रमाहट ल्याउँदो रहेछ। यदि तपाईँ र मेरो जीवनमा चाहिँ सुसमाचार चाहिँ गाँजेर राखेको छ, यसलाई चाहिँ राम्रोसँग सुरक्षित राखेको छ भने यसले हामीलाई रमाहट ल्याउँछ। त्यो दुःखको परिस्थितिको क्षणहरूमा पनि रमाहट ल्याउँदछ। अनि फिलिप्पी 4:4तिर उनले भन्छ, प्रभुमा आनन्द गर, फेरि पनि म भन्छु आनन्द गर।
जबकि उनलाई यस्तो अप्ठ्यारो शास्ति छ जहाँ चाहिँ उसले खान बस्नलाई अप्ठ्यारो छ, दिसा पिसाब गर्नलाई अप्ठ्यारो छ, हिँड्न सकेको छैन, हिँडडुल गर्नलाई अप्ठ्यारो छ, ती अवस्थाहरू पनि उसले भनिरहेको छ प्रभुमा आनन्द गर। अनि यहाँनिर पनि हामीले के पाउँछौँ भने 18 र 19 पदमा पनि उनी रमाहटको कुरा गर्दछन्। जे होस्, 18मा भनेको छ, मूल कुरा यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यतामा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। हो, म रमाउने छु, किनकि म जान्दछु कि तिमीहरूका प्रार्थना र येशू ख्रीष्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुनेछ भनेको छ। यहाँनिर विशेष गरेर उनी रमाहटको कुराहरू चाहिँ गर्दछन्। हाम्रो जीवनमा ल तपाईँको छोरा हुँदैछ, तपाईँको छोरी हुँदैछ वा भइसक्यो, डेलिभरी भइसक्यो भनेर कतिजना त अब विदेशमा हुनुहुन्छ, कतिजना चाहिँ यहीँ हुनुहुन्छ होइन, टाढा छ भने त्यो बेलामा त्यो रमाहट छ नि, हामीले त्यो कुरा एउटा सुसमाचार हो नि, त्यो राम्रो खबर हो। त्यस्तै यहाँनिर सुसमाचार येशू ख्रीष्ट हाम्रो निम्ति मारिनु भयो, गाडिनु भयो र तेस्रो दिनपछि जीवित भएर उठ्नुभयो र उहाँ 500 भन्दा धेरै मानिसहरूका देखा पर्नुभयो। देख्दा देख्दै प्रेरितको पुस्तकले भन्छ उहाँ स्वर्गमा उचालिनु भयो र उहाँ फेरि आउनुहुन्छ न्यायको लागि। यो सुसमाचार जुन हामीले सुनेका छौँ यसमा हामी कतिको रमाउँछौँ है, यो चाहिँ महत्त्वपूर्ण छ। यदि हामी सुसमाचार हाम्रो जीवनमा छ भने अप्ठ्यारो परिस्थितिहरूमा किन नहोस् त्यो समयमा पनि हामीलाई चाहिँ रमाउनलाई चाहिँ कुनै कुराले रोक्न सक्दैन। अनि पावलले जस्तै हामीले भन्न सक्छौँ, आनन्द गर, फेरि पनि म भन्दछु, म आनन्द गर है। जब हामी सुसमाचार कामलाई अगाडि बढाउँदछौँ त्यो बेला चाहिँ 20 पदको घ खण्डतिर हेर्छौँ भने हाम्रो शरीरमा चाहिँ ख्रीष्ट सम्मानित हुनुहुन्छ। आमेन। के हाम्रो शरीरमा ख्रीष्ट सम्मानित हुनुभएको छ? यो प्रश्न चाहिँ हामीले आफैले आफूलाई गर्नुपर्ने हुन्छ। हाम्रो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ। जब हामी सुसमाचारको कुरालाई चाहिँ मानिसहरूका लगेर येशूको बारेमा बताउँदछौँ, तपाईँलाई धेरै कुरा लामो चौडा सबै बाइबलले ठटाउनु पर्छ भन्ने पनि होइन नि त। दुईवटा शब्दहरू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। बाइबलको एउटा श्लोक भनौँ होइन, अब हिन्दीहरू के अरे हिन्दूहरूले श्लोक भन्छ उनीहरू होइन, एउटा पद मात्रै हामीले भनिदिन्छौँ भने पनि उनीहरूले के हुन्छ, त्यो कुराले चाहिँ पक्कै पनि छुन्छ। पछाडि त्यहाँ लेखेको छ, पछाडि हेर्नुहोस् त, येशूले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तपाईँले धेरै बाइबलले ठटाउनु पर्ने छैन, यति न यो एउटा भर्स मात्रै, यो एउटा पद मात्रै तपाईँले मान्छेहरूलाई भन्नुहुन्छ भने सुसमाचार तपाईँले सुनाइसक्नु भएको छ। सुसमाचार सुनाउने तरिकाहरू धेरै छन् होइन, तपाईँले रोमन रोड्सदेखि सुनाउन सक्नुहुन्छ, त्यसपछि यूहन्नाको पुस्तकदेखि मात्रै पनि सुनाउन सक्नुहुन्छ, त्यसपछि यो ब्रिज मेथड भन्छ त्यसदेखि सुनाउन सक्नुहुन्छ, रङको माध्यमदेखि सुनाउन सक्नुहुन्छ। यस्ता धेरै कुरा छ। थ्री सर्कल हामीले युज गरिरहेको यसमा नरहेछ। ओके, थ्री सर्कल हामीले त्यसरी धेरै तरिकाहरूले चाहिँ हामीले सुसमाचार सुनाउन सक्छौँ। तर तपाईँ र मैले दुई शब्द मात्रै परमेश्वरलाई तपाईँले प्रेम गर्नुहुन्छ, तपाईँ र मेरो निम्ति उहाँ बलिदान हुनुभएको भनेर मात्रै भन्नुहुन्छ भने पनि तपाईँले सुसमाचारको काम अगाडि बढाइराख्नु भएको छ। हामीलाई यी दिनहरूमा पहिलेको समयको जस्तै जेलखानमा हाल्ने कुरा त छैन नि त होइन। पहिलाको समयहरूमा थियो, पञ्चायतकालहरूमा अनि राणा शासनहरूको बेलाहरूमा चाहिँ हामी इतिहासमा हेर्छौँ भने क्रिस्चियनहरूलाई धेरै सताइन्थ्यो। अनि आजको दिनहरूमा चाहिँ शैतान पनि धेरै बाटो भयो जस्तो लाग्छ। यहाँनिर के भएको छ भने पावललाई चाहिँ कैदखानमा राख्यो भने चाहिँ सुसमाचार चाहिँ अड्किन्छ, शैतानको चाल हो यो, अड्किन्छ भनेर सोचेको थियो। तर त्यहाँ चाहिँ उल्टो भएको छ। के भएको छ? उनका चेलाहरू त झन् बुरुक बुरुक उफ्रेर के गरिरहेछ, सुसमाचार प्रचार गरिरहेका छन्। झन् साहसी र आँटिलो भएर उनीहरूले चाहिँ सुसमाचार प्रचार गरिरहेको छ, जुन कुराले गर्दाखेरि मानिसहरू त्यहाँ खचाखच मान्छेहरू थपिँदै गइरहेको कुरा पाउँछौँ। र हाम्रो जीवनमा पनि हामीले सुसमाचार मानिसहरूलाई दिन्छौँ भने यो कुराले चाहिँ हाम्रो शरीरमा चाहिँ ख्रीष्ट सम्मानित हुनुहुनेछ।
मलाई साह्रै मनपर्छ। गलाती 2:20 सबैले खोल्न सक्नुहुन्छ। जो व्यक्तिले सुसमाचार सुनाउँछ नि, उसले चाहिँ यो कुरा चाहिँ उसको जीवनमा राखेकै हुन्छ। आउनुहोस् सबैजना मिलेर पाठ गरौँ। पाउनुभयो? गलाती 2:20। ल सुरु गरौँ। म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउनेछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। यो कुरा छ नि, ख्रीष्टसँग क्रुसमा सँगै टाँगिने कुरा छ नि, शारीरिक रूपमा त होइन, तर मानसिक रूपमा यदि हामीले विचारिक रूपमा पनि हामीले त्यसरी टाँग्न सक्छौँ भने हाम्रो अहमपना, हाम्रो सोच विचारहरूमा चाहिँ कहिले पनि हावी हुँदैन। अनि परमेश्वरको पुत्रमा चाहिँ विश्वास गरेर हामी जिउन सक्छौँ र अरूलाई पनि त्यो प्रेमको कुरा चाहिँ बाँड्न सक्छौँ। जीवनमा चाहिँ यो किन आवश्यकता छ त भन्दाखेरि हाम्रो परिश्रम चाहिँ फलदायी बनाउनको लागि है। सुसमाचार चाहिँ किन सुनाउन आवश्यकता छ भन्दाखेरि हाम्रो जीवन चाहिँ फलदायी बनाउनको लागि पनि हो है। 22देखि 30 पदहरूमा तपाईँले हेर्नुभयो भने हाम्रो यो किन आवश्यकता छ भन्दाखेरि हाम्रो परिश्रम फलदायी बनाउनको लागि चाहिँ यो एकदमै आवश्यकता कुरा हो। हामीले धेरैपल्ट के गर्छौँ भने ढुङ्गा जस्तोसुकै आकारको होस्, तर त्यसको मोमेन्टम भन्छ, माथि यसरी चुचुरो छ अनि त्यहाँबाट चाहिँ तल खस्नलाई सजिलो हुन्छ, बुझ्नुहुन्छ नि? त्यसलाई अलिकति धकालिदिएपछि सर्लक्कै तल खसिहाल्छ। तर त्यही ढुङ्गालाई तपाईँ त्यो गोलो नै भएको ढुङ्गा भए पनि त्यसलाई तपाईँले चुचुरोमा यहाँ माथि लिएर जान चाहनुहुन्छ भने तलबाट धक्कालेर लैजान खोज्नुहुन्छ भने गाह्रो छ क्या। धेरैपल्ट हाम्रो परिश्रमहरू पनि त्यस्तै हुँदछ। यहाँ हामीले 21 र 21देखि 25 पदहरू हामीले हेर्ने आफ्नो दुःखमा पनि चेलाहरूले चाहिँ प्रगति गरेको देख्न चाहनुहुन्छ। पावलको इच्छा के रहेछ यहाँ? हामी फलदायी भएको उहाँ चाहनुहुँदो रहेछ। त्यो पावलको इच्छा फिलिपीलाई के भन्दो रहेछ भने आफ्नो दुःखमा पनि, ऊ त्यो त दुःखमा छ नि त, गाह्रो छ, जेलखानमा परेको अवस्था छ, उसलाई अब खानेको ठेगान छैन, बस्न अब त्यहाँ उठ्न बस्न गाह्रो छ, दिशापिसाबको अप्ठ्यारो छ, हिँडडुल गर्न सकेको छैन, मान्छेसँग कुरा गर्ने अप्ठ्यारो कुराहरूमा जेलिएर बसेको अवस्थामा पनि उनले चाहिँ आफ्नो चेलाहरूमा चाहिँ के देख्न चाहेको छ? प्रगति गरेको कुरा। 21देखि 25 पदहरूमा यी कुरा हामीले भेट्दछौँ। अनि त्यसपछि हामीले यहाँ पाउँदछौँ 26 पदमा ख्रीष्ट येशूमा गर्व गर्ने प्रशस्त कारण हुनुको लागि पनि हामीले चाहिँ परिश्रम चाहिँ फलदायी रूपले गर्नुपर्छ। हाम्रो परिश्रम चाहिँ फलदायी बनाउन किन आवश्यकता छ भने ख्रीष्ट येशूको आगमनको समयमा जब ख्रीष्ट येशू आगमन हुन्छ उहाँको, त्यो बेलामा एउटा गर्वको कारण यो पनि हुनसक्छ। वास्तवमा भन्यो भने तपाईँ र मैले कति जग्गा जमिन जोड्यो, कतिवटा घर, कतिवटा गाडी, अनि कति सन्तानहरू भयो, के कस्तो प्रकारले सम्पत्ति सबै कुरा आर्जन गर्यो भन्ने कुराहरू ख्रीष्ट येशूको आगमनको समयमा सबै व्यर्थ हुन्छ। बुझ्नुहुन्छ नि? आज हामी सबै कुरा लागि परेको चाहिँ के को लागि छ? कतिवटा जग्गा किन्ने, कति कट्ठा किन्ने, होइन, कति रोपनी किन्ने भन्ने कुराहरूमा धेरैपल्ट मान्छेको बुद्धिहरू गइरहेको हुन्छ, होइन, कतिवटा गाडी किन्ने, यो कुराहरूमा लागिरहेको हुन्छ। तर वास्तविक रूपमा हेर्ने हो भने यो चाहिँ फलदायी कुरा चाहिँ होइन। ख्रीष्टले चाहनुभएको कुरा यदि हामी ख्रीष्टको आगमन तुरुन्त भइहाल्यो भने हामीसँग अर्बौँ सम्पत्ति भए पनि त्यो चाहिँ फलदायी चाहिँ होइन। अनि यसै विषयमा चाहिँ यूहन्ना 15 अध्यायमा येशूले के भन्नुभयो त? खोलेर पढ्न सक्नुहुन्छ। परमेश्वरको स्पष्ट इच्छा के छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। हामीले कति जोड्यौँ भन्ने भन्दा नि हामीले कति कुरा चाहिँ ख्रीष्टको निम्ति गर्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अनि यूहन्ना 15:5-6 पद को बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यसले त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छ र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। यहाँनिर हामी हेर्छौँ भने फलदायी जीवन चाहिँ ख्रीष्टमा रहेर मात्रै हुँदो रहेछ। बुझ्नुहुन्छ नि? ख्रीष्टसँग अलग भएर चाहिँ हामी फलदायी जीवन जिउन चाहन्छौँ भने हामी सक्दैनौँ। संसारसँग पनि ठिक्क होइन, परमेश्वरसँग पनि ठिक्क हुनलाई चाहिँ गाह्रो छ। यहाँ ख्रीष्टमा रहनेसँग मात्रै त्यो हाँगा चाहिँ ख्रीष्टमा रह्यो भने मात्रै त्यसले फल फलाउन सक्छ भन्ने कुरा चाहिँ यहाँ बताएको छ। र हामी ख्रीष्टमा कतिको रहेका छौँ त? यदि हामी ख्रीष्टमा रहेका छौँ भने सुसमाचार कुराहरूमा हामी कहिले पनि अल्झिँदैनौँ, होइन? उसलाई हामीले कहीँ भेट्यो भने उसलाई सुसमाचार कुनै न कुनै प्रकारले हामीले सुनाइ नै हाल्छौँ। अब यो चाहिँ वरदानको कुरा होइन। वास्तवमा सुसमाचार सुनाउने कुरा चाहिँ एउटा क्रिस्चियनले मात्रै, कुनै पनि क्रिस्चियन किन नहोस्, जोसुकै क्रिस्चियन किन नहोस्, चाहे त्यो अगुवा होस् र सामान्य विश्वासी होस्, यो चाहिँ उसले गर्नुपर्ने एउटा कर्तव्य मध्ये हो है। हामी सधैँ परमेश्वरको वचनमा चाहिँ दुधे बालक भएको चाहिँ परमेश्वर चाहनुहुन्न। स्पुन फिडिङ भन्छ नि, चम्चाले खुवाउने प्रकारको विश्वासी परमेश्वरले बनेको चाहनुहुन्न है। अनि हड्डी जस्तै होइन, तपाईँलाई थाहा छ नि है, हड्डीभित्रको गुदी हुन्छ, टक टक गरेर त्यसरी गरेर तान्ने भनेको त्यो चाहिँ कसले गर्न सक्छ? सानो बच्चाले गर्न सक्दैन, उसले पचाउनै सक्दैन, तर परिपक्व भएकोले चाहिँ त्यो कुराहरू चाहिँ गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि फलदायी जीवन चाहिँ परमेश्वरले हाम्रो जीवन भएको चाहनुहुन्छ। हाम्रो परिश्रम चाहिँ फलदायी बनाउनलाई चाहिँ हामीले विशेष गरेर यी कुराहरू है हेर्न सक्छौँ र उहाँमा रह्यौँ भने मात्रै हामीले फलहरू चाहिँ फलाउन सक्छौँ। 27 पदले हामी पाउँदछौँ मिलेर परिश्रम गर्ने कुरा। जब हामी मिलेर परिश्रम गर्छौँ त्यसपछि मात्रै नतिजा हामीले राम्रो हासिल गर्न सक्छौँ। एउटाले अर्काको होइन, एउटाले खन्ने, अर्कोले चाहिँ जोत्ने, अर्कोले बिउ छर्ने, फेरि अर्कोले चाहिँ गोड्ने, फेरि अर्कोले चाहिँ के गर्ने, कटनी गर्ने काम मिलेर गर्छौँ भने एउटा फसलको कटनी गर्नलाई, एउटा फसलको लागि पनि हामीले त्यति धेरै परिश्रम मिलेर गर्नुपर्छ भने परमेश्वरको राज्यको लागि हामीले कसरी गर्नुपर्छ होला? एकजनाले सुसमाचार सुनाएको छ भने अर्कोले त्यसलाई मलजल गर्नुपर्ने आवश्यकता हुन्छ, उसले त्यहाँ गोडमेल गर्नुपर्ने आवश्यकता हुन्छ। मण्डलीमा सबै एउटै नासको त हुँदैन नि त, बाबु छोडिदियो होला। अनि त्यस कारणले गर्दाखेरि एउटा फसलको उत्पादनको लागि त यति धेरै परिश्रम चाहिन्छ, खन्ने, जोत्ने, गोड्ने, अनि त्यसलाई काटेर फेरि लिएर आउने, होइन, यी सबै कुराहरू धेरै परिश्रम लाग्दछ। त्यस्तै हाम्रो लागि मिलेर परिश्रम गर्नको निम्ति चाहिँ यहाँनिर 27 पदले बताइरहेको छ। हामी 28 पदतिर जान्छौँ भने मुक्तिको निश्चयताको कुरा पाउँछौँ वा प्रत्यक्ष लक्षण भनेर चाहिँ यहाँनिर पावलले बताउँदछन्। एकपल्ट पढौँ। र विरोधीहरूसँग केही कुरामा डराउँदैनौँ, तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट आउँछ। आमेन। यहाँ मुक्तिको कुराहरू छ, जुन कुराको लागि चाहिँ तिमीहरू निश्चित भएका छौ भन्ने कुराहरू होइन। मुक्तिको निश्चयताको कुराहरू चाहिँ यहाँनिर पावलले बताएको छ र प्रत्यक्ष लक्षण हो भन्ने कुराहरू चाहिँ बताएको छ। हामीले रोमी 10:9 र 10 पदहरूमा हामीले हेऱ्यो भने के पाउँछ भन्दाखेरि मुक्तिको विषयमा त्यहाँ स्पष्ट बताएको छ। पढौँ त।
रोमी 10 अध्याय पाउनुभयो भने पढ्न सक्नुहुन्छ।
किनकि यदि तिमीले येशूलाई प्रभु भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने हाम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ।
आमेन। यहाँ स्पष्ट भनेको छ, आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उसले चाहिँ उद्धार पाउँछ। अनि 11 पदले के भन्छ त? स्पष्ट रूपमा भनेको छ, धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। आमेन। हामीले जुन भरोसा परमेश्वरमा राखेका छौँ, यो कारणले गर्दाखेरि हामी चाहिँ लाजमा पर्ने छैनौँ है। अनि पावलले त्यही भएर यहाँनिर हामीले प्रत्यक्ष लक्षणको विषयमा, मुक्तिको निश्चयताको बारेमा उनले चाहिँ त्यहाँ फिलिपीहरूलाई बताइराखेको कुरा हामी पाउँदछौँ। अरू कुरा हामी पाउँछौँ यहाँनिर 29 देखि 30 पदमा, विश्वास गर्नु मात्र होइन तर उहाँको खातिर दुःख पनि भोग्न तयार हुनुपर्छ है। यो चाहिँ 29 देखि 30 पदहरूमा हामी पाउँदछौँ। धेरैपल्ट मान्छेहरूलाई सुख अनि प्रभुलाई विश्वास गरेपछि आनन्द भएको खोजी चाहिँ गर्दछन्, तर दुःख लिन चाहँदैनन्। अयुबले के भन्छन् भने परमेश्वरदेखि आएको सुख चाहिँ हामीले लिने तर दुःख चाहिँ नलिने भनेर चाहिँ आफ्नो श्रीमतीले भन्छन्, होइन? सरापेर मर्नुहोस् न भनेर आएका छन् कि उसको जीवनमा एकदमै दुःख आउँदाखेरि। के हामीले ती कुरा भन्न सक्छौँ? साह्रै अप्ठ्यारो कुरा छ। त्यस कारणले गर्दाखेरि हामीले 29 देखि 30 पदमा हेर्दै गऱ्यौँ भने त्यहाँ पाउँछौँ, विश्वास गर्नु मात्र होइन तर उहाँको खातिर दुःख पनि भोग्न तयार हुनुपर्छ। कतिपल्ट तपाईँलाई कति भोग्नु भएको छ मलाई त्यो सबै कुरा थाहा छैन, तर मैले कोही कोही बेलामा याद गर्छु अनि ती कुराहरू फोटो खिचेर राख्छु। अझै पनि सायद त्यो फोटोहरू छ होला। भर्खर सुसमाचारको लागि भनेर अब यस हिँड्ने बेलाहरूमा कतिपल्ट चाहिँ चप्पलमा तार लाएर हिँडेको छु मैले, तारले बाँधेर हिँडेको छु। वास्तविक कुरा हो, होइन? अब खाली खुट्टा हिँड्न मिलेन, किनौँ भने पैसा छैन। यी अवस्थाहरू कतिपल्ट छन् भए है, ती दिनहरू पक्कै पनि हुन्छ। अनि के सुसमाचार सुनाउनलाई अब मलाई त पाएकै छैन, कति कुराहरू भएकै छैन भनेर मैले नसुनाउने त भन्ने कुराहरू चाहिँ आफूले आफूलाई प्रश्न गर्ने। त्यो यो एउटा सानो उदाहरण मात्रै हो। क्रिस्चियन भएको कारणले कतिपल्ट मलाई यहीँ नजिकमा कोठा दिएन क्या, रेडी भइसक्यो कोठा, कोठा दिएन क्या। के भन्यो भने क्रिस्चियनहरू त ग्रह दशा मिल्दैन हाम्रो, होइन, ग्रह के अरे देउता मिल्दैन भनेर हामीलाई चाहिँ कोठै दिएन क्या। अचम्म लाग्यो क्रिस्चियन भएको कारणले गर्दाखेरि। अनि कतिपल्ट म यसो विचार गर्छु, म फर्केर फेरि घरमा जाने हो भने, मेरो आफ्नै उता घरमा चाहिँ जाने हो भने सायद त्यति साह्रो अप्ठ्यारो हुँदैन जस्तो लाग्छ मलाई है। जुन किसिमको उतार चढावहरू कतिपल्ट हुन्छ नि, त्यो प्रकारको हुँदैन जस्तो लाग्छ आर्थिक क्षेत्रहरूमा कतिपल्ट। तर पनि ख्रीष्टको निम्ति त्यहाँ यहाँ उसमा पनि भन्छ नि त, हिब्रूमा मोसाले के भन्छ नि, क्षणिक सुखलाई रोज्नुभन्दा परमेश्वरका जनहरूसँग थिचोमिचोमा पर्नको निम्ति ऊ तयार भयो, होइन? अनि उनले चाहिँ फारोको छोरीको छोरा भन्न इन्कार गरे भन्ने कुरा छ। यहाँनिर कतिपल्ट त्यस्तै त्यस्तै कुराहरू चाहिँ कतिपल्ट छ, त्यागेर कतिपल्ट त्याग्न पर्ने कुराहरू हुन्छ, होइन? दुःखलाई भोग्न तयार हुनुपर्छ। ख्रीष्टलाई पछ्याउँदै गर्दाखेरि हामीलाई सधैँ सबै कुरा सहज चाहिँ हुँदैन, होइन? मैले मेरो आफ्नो घरहरू छोडेर सबै कुरा छोडेर हिँडेँ, कतिपल्ट याद आउँछ मलाई, होइन? निक्लिँदै गर्दाखेरि मलाई कोही पनि चाहिँदैन, केही पनि चाहिँदैन भनेर भक्तपुर जाने बेलामा एउटा सुटकेस अनि त्यसमा केही किताब र कपडाहरू लिएर चाहिँ भक्तपुर म गएको थिएँ कि। र त्यो दिनपछि लिएर अहिलेसम्म विश्वासमा अहिलेसम्म तलमाथि अलिअलि त हुन्छ, तर पनि त्यो हुँदै गर्दाखेरि पनि कहिले पनि परमेश्वरले मलाई लाजमा शर्ममा पार्नु भएको छैन। अनि रोमी 10:11 पद अनुसार धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा गर्ने कोही पनि लाजमा पर्ने छैन। आमेन। अनि आजको दिनसम्म पनि परमेश्वरले काम गरिराख्नु भएको छ। अहिलेको समयहरूमा हेर्नुहुन्छ भने मलाई कतिपल्ट अप्ठ्यारो लाग्छ भन्नलाई, कतिपल्ट भन्न पनि हुन्न होला, तर म भनिदिन्छु। कतिपल्ट हामीले भर्खर सेवकामा अब निक्लिएका थियौँ, हामीलाई यति उति दिन्छ भनेर केही पनि कसैले केही भनेका थिएन। तर हामी निक्लिँदै गर्दाखेरि मसँग एउटा थोत्रो स्कुटर थियो, तपाईँले कतिको याद गर्नुभयो। एकजना भाइलाई सँगै लगेर बस्यौँ, अन्तिममा त भाडै दिँदैन, 2-3 महिना हुन लागिसक्यो, भाडै दिँदैन, ल सँगै तिर्ने सँगै मिलेर बस्ने भनेको भाडै दिँदैन। अनि हामीसँग अब जबहरू खासै केही पनि थिएन, अब के गर्ने त, पैसाहरू अलिअलि भएको सेभिङ भएको खर्च गरेर सिद्धिसकेको थियो लगभग। अब भाडा तिर्ने बेला भयो, 15,000 थियो भाडा, यहीँ नजिकै हो। अनि त्यसपछि उपाय नलागेपछि के गरेँ भन्दाखेरि मैले स्कुटर चाहिँ त्यो लगभग अब बेच्दाखेरि 40-50 हजार जान्थ्यो क्या, 40,000 त एनी आउ जान्थ्यो, 15,000मा बेचिदिएँ। अनि त्यसपछि आफै फुत्रु फुत्रु हिँड्नुपर्ने अवस्था होइन, अप्ठ्यारो। दुःख भोग्नलाई तयार हुन चाहिँ आवश्यकता छ। अनि यो दुःखहरू त यो सामान्य दुःखहरू हुन् जुन चाहिँ हामीले भोगिरहेका हुन्छौँ सुसमाचारको खातिर अथवा सेवकाईको खातिर। तर पावलले जुन भोगाइ छ नि त्यो चाहिँ एकदमै गाह्रो छ। उसको त मृत्युसम्म नै उसले दुःख चाहिँ भोगिरहेको कुरा चाहिँ हामी पाउँदछौँ। अनि हामीले सङ्घर्षको कुराहरू पनि हामी भेट्दछौँ। 30 पदमा राम्रोसँग हेऱ्यो भने उनले सङ्घर्षको बारे भन्छ। पावलले गरेको सङ्घर्ष चाहिँ आफ्नो लागि थिएन क्या, त्यो उसको आफ्नो लागि सङ्घर्ष गरिरहेको थिएन। उनले सुसमाचारको खातिर मानिसहरूको लागि दुःख कष्ट सहिरहेको थिए, विशेष गरेर ख्रीष्टको खातिर है उनले सङ्घर्ष गरिरहेको थिए। अनि त्यही कारणले गर्दा ऊ फलदायी भए। बुझ्नुहुन्छ, फलदायी हुनुको कारण, पावल फलदायी हुनुको कारण चाहिँ उसले दुःख र कष्टलाई झेले। आज पनि तपाईँलाई लाग्छ होला कति पानी परेको, अब तपाईँले धान रोपेर आउनुहुन्छ, कति घाम परेको होइन, कति घाम लागेको, सुकेर जाने भयो, ओ पानी कति परेको होइन, अब सबै बाली सिद्ध्याउने भयो भनेर लाग्छ। तर वास्तवै राम्रोसँग तपाईँले अध्ययन गर्ने हो भने जुन बालीले धेरै घाम पाएको छ, जुन बालीले धेरै पानीलाई सहेको छ, त्यो असिनालाई सहेको छ, त्यही बोटमा धेरै फल लाग्छ, नत्र भने त्यसमा भुस मात्रै लाग्छ। बुझ्नुहुन्छ, त्यसमा भुस मात्रै लाग्छ। हाम्रो जीवनमा सबै कुरा सधैँ सहज भइदियो भने त्यसमा भुस मात्रै लाग्छ, फल चाहिँ लाग्दैन। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले सङ्घर्षको कुरा हामी पावलको जीवनमा देख्छौँ, जुन सङ्घर्ष उनले जिएको कारणले गर्दाखेरि के भएको छ, त्यहाँ फल लागेको छ। जब उनले जेलखानामा गइसकेपछि त चुपचाप बस्नुपर्ने हो होइन, तर क्रिस्चियनहरू चाहिँ मात्तिने चाहिँ कहिले हो भन्ने कुरा चाहिँ अहिले शैतान पनि सायद बाठो भएर होला। अहिले त अगुवाहरूलाई अझै के गर्छ, उचाली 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 थेचार दिन्छ। पहिलाको समयमा चाहिँ लगेर कोच दिन्थ्यो क्या जेलमा होइन, ए चुपचाप बस्छ कि भनेर। अनि त्यो बेलामा दुःख कष्टहरू आउँदाखेरि चाहिँ झन् क्रिस्चियनहरू परिपक्व भएर जोसिलो भएर सुसमाचार दिने, मान्छेहरूसँग भेट्ने, उत्साह दिने कुराहरू चाहिँ भएको कुरा पाउँछौँ। तर अहिलेको समयलाई यसो तुलना गर्नुहुन्छ भने अहिले चाहिँ अलिक स्वतन्त्र छ होइन, अहिले हामीलाई त्यति साह्रो गाह्रो केही पनि छैन। अनि अहिले चाहिँ क्रिस्चियनहरू बिग्रिरहेका छन्, एकता छैन, मेलमिलाप छैन। तर यहाँनिर कुनै क्रिस्चियनलाई आएर अब भकाभक अलिकति दुःख दियोस् त होइन, अलिकति जेलमा गरोस् त, मण्डली वृद्धि हुन्छ। एकपल्ट तर्तुलियन उहाँले के भन्नुहुन्छ भने शहीदहरूको रगत नै मण्डलीको बिउ हो भन्छ। अनि जहाँ जहाँ जति ठाउँहरूमा मण्डलीको निम्ति त्यहाँ ज्यान गएको छ त्यहाँनिर मण्डली ठुलो वृद्धि भएको छ, ठुलो वृद्धि भएको छ। तपाईँले लेखनाथमा हेर्नुहुन्छ नि, पावर हाउसमा केशव आचार्य उहाँलाई जेलखानामा लगेको थियो। कारण उहाँको धेरै कुराहरू छन्, तर पनि उहाँलाई चाहिँ आरोप एउटा सुसमाचारको पनि हो। अनि त्यसपछि त्यो कारणले गर्दाखेरि पनि उनलाई विभिन्न किसिमको धेरै आरोपहरू लाग्दै गर्दाखेरि उनको मण्डली सुकेर रित्तिन पर्ने हो, तर उनको विश्वासीहरू झन् जोसिला भए। आज पनि तपाईँले गएर हेर्नुहुन्छ भने त्यहाँ मण्डली चाहिँ वृद्धि छ, मण्डली वृद्धि छ। अगुवालाई थुनेपछि त बन्द हुनुपर्ने हो, अनि शैतान पनि बाटो छ। अहिले त शैतानले चाहिँ अगुवाहरूलाई चाहिँ थुन्दैन क्या, बरु छाडा छोडिदिन्छ।
किनभने क्रिस्चियनहरू चाहिँ कहिले बिग्रिँदो रहेछ भने जब उनीहरूलाई स्वतन्त्रता हुँदो रहेछ है, जब स्वतन्त्रता हुँदो रहेछ त्यो बेलामा चाहिँ क्रिस्चियनहरू बिग्रिन्छन्, आफ्नो चालमा हिँड्न थाल्छन् र परमेश्वरलाई हराउनु भएको कुराहरूलाई पनि बिर्सिने गर्दछन्। यदि हाम्रो मण्डली परिवारले पनि सङ्घर्ष गर्ने प्रण गर्ने भने, सबैले ल सुसमाचार सुनाउने भनेर प्रण गर्छौँ भने यो एक वर्षभित्रमा नै लगभग हामीलाई यो कोठा जस्तो अझै दुईवटा कोठा चाहिन्छ क्या। मेहनत गर्छौँ भने एकजना एउटा मात्र विश्वासीलाई हामीले सुसमाचार राम्रोसँग सुनाउँछौँ, उसको लागि निरन्तर प्रार्थना गर्छौँ भने, हामी त हाम्रो आफ्नो लागि मात्रै धेरै प्रार्थना भइरहेको हुन्छ, हाम्रो छरछिमेकको लागि हामी प्रार्थना गर्न आवश्यकता छ है, यो एकदमै आवश्यकता छ। हामीले धेरै ठाउँमा सुसमाचार सुनाउँछौँ तर सबै विश्वासमा आउँछ भन्ने छैन। प्रभुको आत्माले नखिचेसँग तुरुन्त आउने त हुँदै हुँदैन, तर हामीले आफ्नो ड्युटी चाहिँ पुरा गर्नुपर्छ। अनि हामीले आफ्नो ड्युटी कति गरिरहेका छौँ। सुसमाचार चाहिँ कुनै अगुवा र पास्टरको लागि मात्रै होइन है, यो चाहिँ नितान्त सबै विश्वासीहरूको लागि हो। यो चाहिँ उहाँहरूले सबैले गर्नुपर्छ, सबैले तपाईँ बसेको ठाउँमा सुसमाचार गर्नैपर्छ। फलदायी जीवन भनेको चाहिँ वास्तवमा प्रेम, आनन्द, दया, शान्ति, भलाइ, विश्वास, नम्रता, यो त्यो गलातीको पुस्तकमा 5 अध्यायको 22 र 23 भनेको मात्रै होइन। यदि तपाईँ त्योमा मात्रै सीमित हुनुहुन्छ भने तपाईँको जीवनदेखि वास्तवमा फल फलेकै होइन। त्यो पवित्र आत्मा फल चाहिँ तपाईँको जीवनमा फल फल्ने भनेको चाहिँ नयाँ आत्मा प्रभुमा जित्नु, चेलाले अर्को चेला बनाउनु, यही कुरा चाहिँ परमेश्वरले चाहनुहुन्छ हाम्रो जीवनदेखि। के हामी यसको निम्ति तयार छौँ? आज हामीले यहाँनिर हेरेका छौँ दुईवटा कुराहरू। आउनुहोस् हामीसँग प्रार्थना गरौँ।